एडुक्रान्ति च्यानलको करेन्ट अफेयर्सको सेसनमा तपाईहरुको स्वागत छ। र आज यस भिडियोमा हाम्रो न्युजमा के छ भने बक्सा टाइगर रिजर्भको बारेमा न्युज छ। र फर्स्ट हामी बक्सा टाइगर रिजर्भको बारेमा पढ्नेछौँ। त्यसको बादमा सेकेन्डमा हामी अरू नेसनल पार्कहरू वेस्ट बेङ्गालको जो छ त्योहरू पढ्नेछौँ। र थर्डमा रिसेन्टली कुन कुन हाम्रो टाइगर रिजर्भहरू चाहिँ न्युजमा थियो जो चाहिँ हाम्रो इक्जामको पर्सपेक्टिभले इम्पोर्टेन्ट हुनसक्छ त्यो डिस्कस गर्नेछौँ। र यो तिनटै एकदमै इक्जामको पर्सपेक्टिभले वेस्ट बेङ्गाल पुलिसको सब इन्सपेक्टरको मेन्स इक्जाम होस्, चाहे कन्स्टेबल होस्, चाहे डब्लुबिसिएस होस्, चाहे अरू कुनै एनटिपिसी जस्तो इक्जामहरू भयो, तिनीहरूको लागि पुरा इम्पोर्टेन्ट हुनेछ। त्यही भएर अब हामी भिडियोपट्टि लागौँ। र फर्स्ट न्युज चाहिँ के छ भन्दा चाहिँ आफ्टर 23 इयर्स, 23 सालको बादमा हाम्रो बक्सा टाइगर रिजर्भमा चाहिँ रोयल बेङ्गल टाइगर देखा पर्यो। अब रोयल बेङ्गल टाइगर हाम्रो वेस्ट बेङ्गालको एकदमै फेमस छ, वर्ल्डभरि फेमस छ। रोयल बेङ्गल टाइगर 23 वर्षको बादमा देखा पर्यो र यो एकदमै ठुलो न्युज हो। र कहाँ देखा परेको छ भनेर भन्दा चाहिँ बक्सा टाइगर रिजर्भ। अब बक्सा टाइगर रिजर्भ हाम्रो कहाँ पर्छ? अलिपुरद्वार डिस्ट्रिक्ट, वेस्ट बेङ्गालको Alipurduar district, excuse me, Alipurduar district of West Bengal. Its northern boundary runs along the international border with Bhutan. भुटानको बर्डरमै हाम्रो के छ? बक्सा टाइगर रिजर्भ छ। र मेन याद गर्नुपर्ने के हो भन्दा चाहिँ अलिपुरद्वार डिस्ट्रिक्टमा यो पर्छ र बक्सा टाइगर रिजर्भ। यो हाम्रो लोकेसन भयो यो इमेजमा। यहाँ बक्सा टाइगर रिजर्भ छ, यहाँ हाम्रो सिक्किम छ यसरी, र यहाँ हाम्रो के छ? भुटान यसरी आएको छ। र यहाँ भुटानको यही बर्डरमा चाहिँ के छ? बक्सा टाइगर रिजर्भ छ। It was created in 1983 as the 15th tiger reserve of India. र 1983मा बक्सा टाइगर रिजर्भको इस्टाब्लिसमेन्ट भएको हो। र it was declared national park in January 1992। र नेसनल पार्क कहिले डिक्लेयर भएको हो? जनवरी 1992मा। अब मेन रिभर फ्लोइङ थ्रु, अलिकति रिभरको, किनभने जोग्राफिकल्ली हेऱ्यो भने अलिकति यस्तो क्वेसनहरू आइदिन्छ, त्यही भएर main river flowing across the tiger reserve are Sankosh, एकदमै फेमस रिभर हो हाम्रो, सङ्कोश, रैदाक, जयन्ती, चुर्निया, तुरतुरी, फासाक्वा, दिमा र नोनानी। र यो मध्ये चाहिँ सङ्कोश, रैदाक, जयन्ती, चुर्निया यिनीहरू चारवटा चाहिँ इम्पोर्टेन्ट छ, योहरू चाहिँ याद गर्नुपर्ने हो। अब हेरौँ हामी टाइगर कोरिडोर। अब टाइगर कोरिडोर भनेको के हो भनेर भन्दा चाहिँ जब दुईवटा नेसनल पार्कहरू छेउमा हुन्छ, सपोज अब भुटानमा पनि त्यहाँ नेसनल पार्क छ, यता पनि अब त्यो जङ्गल एरिया छ, जङ्गललाई त डिभाइड गर्नु सक्दैन। र टाइगर के हुन्छ, टाइगरले कुनै बाउन्ड्री फलो गर्दैन, टाइगरको आफ्नो हिँड्ने बाटो हुन्छ, प्यासेज हुन्छ, र त्यो प्यासेज चाहिँ बनाइदिनुपर्छ इन्टरनेसनली होस् भने पनि एग्रिमेन्ट गरेर, चाहे इन्टर स्टेट होस् त्यो, सायद अब त्यो जङ्गल इन्टर स्टेट र स्टेटको बिचमा पनि त्यो जङ्गल हुनसक्छ बर्डरमा, र त्यो बर्डरमा परेको जग्गामा पनि स्टेटभित्र चाहिँ के गर्नुपर्छ, आपसी एग्रिमेन्ट गरेर त्यहाँ प्यासेज बनाउनुपर्छ, किनभने टाइगरहरू त्यहाँबाट आउनु जानु सकोस्, टाइगरको जुन चाहिँ अरू प्रे एनिमलहरू हुन्छ तिनीहरू पनि के हुन्छ ओहोरदोहोर गर्नु सकोस् भनेर टाइगर कोरिडोर बनाएको हुन्छ। र त्यसलाई नै के भन्छ भने चाहिँ त्यो आउने जाने बाटोलाई, हिँड्ने यताउता गर्ने बाटोलाई नै टाइगर कोरिडोर भन्छ। The reserve has corridor connectivity across the border with the forest of Bhutan in the north. On the east it has linkages with the Kochugaon forest, Manas tiger reserve. र मानस टाइगर रिजर्भ साइडमै के छ, मानस टाइगर रिजर्भ छ हाम्रो आसामको, र यो पनि इम्पोर्टेन्ट छ, कोही बेला सोधिन्छ मानस टाइगर रिजर्भ। र कोचुगाउँ फरेस्ट छ, र भुटान नर्थमा पनि फरेस्ट छ। र यो सबै के भयो भन्दा चाहिँ वेस्ट बेङ्गाल र आसामको बर्डर पनि त्यही छ, भुटान र इन्डियाको बर्डर पनि त्यही भएकोले गर्दा के हुन्छ भने चाहिँ एग्रिमेन्ट गरेर चाहिँ त्यहाँ टाइगर प्यासेज बनाएको हुन्छ टाइगरको प्रोटेक्सनको लागि। र यो एकदमै जरुरी कुरा हो टाइगरको कोरिडोर बनाउनुको लागि, यो अलिकति हेर्दा हुन्छ। र साइडमा अझै के छ भन्दा त्यसको वेस्टमा जल्दापारा नेसनल पार्क, जो चाहिँ हाम्रो वेस्ट बेङ्गालमै छ। अब इक्जामको पर्सपेक्टिभले हाम्रो अरू नेसनल पार्कहरू इक्जाममा आउँछ। अरू नेसनल पार्कहरू के हो भन्दा चाहिँ गोरुमारा नेसनल पार्क जलपाइगुडी डिस्ट्रिक्टमा छ, Sundarban national park South 24 Parganas, Sundarban national park इन्डियाको one of the largest national park पनि हो, र Sundarban national park, Neora valley national park Kalimpong डिस्ट्रिक्टमा, र नेउरा भेली र सिङ्गलिला यो हाम्रो कालिम्पोङ र दार्जिलिङ डिस्ट्रिक्टमा पर्छ। जल्दापारा अलिपुरद्वार डिस्ट्रिक्टमा, Gorumara Jalpaiguri, Sundarban South 24, Sajnekhali wild life sanctuary चाहिँ साउथ 24 परगना। र यति प्रायः इक्जाममा सोधिबस्छ र यो याद गर्दा हुन्छ। यिनीहरूको डेटहरू पनि कोही बेला इस्टाब्लिसमेन्ट डेट पनि त्यति साह्रो सोध्दैन, तर मेन्सको इक्जाममा सोध्छ डब्लुबिसिएसको, त्यही भएर प्रिलिम्स र वेसको यति भए काफी हुन्छ। मेन्समा पनि त्यो झुक्केर सोध्छ कोही बेला, होइन भने इम्पोर्टेन्ट रिसेन्ट कुनै इभेन्ट भएको छ भने त्यति बेला चाहिँ सोध्नु सक्छ। टाइगर्स इन इन्डिया, अब इन्डियामा 70% अफ टाइगर पपुलेसन छ ग्लोबल्ली। अब ग्लोबली हेर्नु भने वर्ल्डको डल्लैमा चाहिँ इन्डियामा मात्रै 70% छ र अरू जग्गामा चाहिँ 30%। अब अफ्रिकन टाइगरहरू त्यस्तो अरू जग्गाको टाइगरहरू मिलायो भने 30% छ। इन्डियामा मात्रै 70% वर्ल्डको पपुलेसन छ टाइगरको। र इन्डियामा टोटल 53 टाइगर रिजर्भ छ र 53वटा टाइगर रिजर्भ छ 18 स्टेट्समा। अब रिसेन्टली हाम्रो के भएको छ भनेदेखि चाहिँ तिनवटा टाइगर रिजर्भ एकदमै न्युजमा थियो, जसलाई चाहिँ के बनायो भने हालैमा टाइगर रिजर्भ बनाएको छ। र त्योहरू के के हो भनेर भन्दा चाहिँ 53rd tiger reserve को भएको छ, गुरु घासीदास नेसनल पार्क र Tamor Pingla wild life sanctuary. Guru Ghasidas national park यो नेसनल पार्क थियो र तामोर पिङ्गला वाइल्ड लाइफ सेङ्चुरी, यो दुइटालाई मिलाएर चाहिँ के गर्यो भन्दा चाहिँ टाइगर रिजर्भ बनाएको छ, यो दुइटालाई मिलाएर। अन्त यो कहाँ पर्छ भनेदेखि छत्तिसगढमा पर्छ। यो क्वेसनमा आउन सक्छ, 53rd tiger reserve हो। त्यसको बादमा अर्को tiger reserve 52nd tiger reserve पनि रिसेन्टली भएको हो, रामगढ बिस्तारी टाइगर रिजर्भ हो। यो राजस्थानमा पर्छ, Bundi district of Rajasthan, Ramgarh Vishdhari tiger reserve हो, यो हाम्रो 52nd tiger reserve हो। अर्को कुन चाहिँ थियो भनेर भन्दा 51st tiger reserve Srivilliputhur Meghamalai tiger reserve in Tamil Nadu र Srivilliputhur Meghamalai tiger reserve, Meghamalai tiger reserve कहाँ छ भनेर सोध्नु सक्छ, तामिलनाडुमा छ। यो 51st tiger reserve हो। र यो तिनवटा चाहिँ एकदमै रिसेन्ट न्युजमा भएकोले गर्दा टाइगर रिजर्भ बनाएको छ हाम्रो देशमा, त्यसले गर्दा मैले यो यहाँ डिस्क्राइब गरिदिएको छु। प्रोजेक्ट टाइगरको बारेमा अलिकति जानिराखौँ। प्रोजेक्ट टाइगर के हो भन्दा 1973मा यो स्टार्ट भएको हो। यो सेन्ट्रली स्पोन्सर्ड स्किम हो, हाम्रो देशको सेन्ट्रल गभर्मेन्टले स्टार्ट गरेको हो टाइगरको सुरक्षाको लागि। र यो कसको कुन चाहिँ मिनिस्ट्रीको अन्डरमा पर्छ भनेदेखि Ministry of Environment Forest and Climate Change, र लन्च इन 1973 भनिहालेँ। र के गर्छ यसले टाइगरको लागि हेभन्स भनेको सुरक्षा प्रोभाइड गर्नुको लागि, बसोबासो प्रोभाइड गर्नुको लागि र तिनीहरूको के हुन्छ पपुलेसन बढाउने र तिनीहरूको प्रोटेक्सनको लागि चाहिँ यो टाइगर रिजर्भ यस्तो गरेको। र कुन चाहिँको अन्डरमा छ भन्नुभन्दा यो एरियाजहरू नेसनल टाइगर कन्जर्भेसन अथोरिटीको अन्डरमा योहरू हुन्छ। अब नेसनल टाइगर कन्जर्भेसन अथोरिटी 2005मा इस्टाब्लिस भएको हो र यसले नै सबै कुरा हेर्छ, following the recommendation of tiger task force भनेर। नेसनल टाइगर कन्जर्भेसन अथोरिटीले नै टाइगरको कता कता के के हुँदैछ सबै कुरा देखरेख गर्छ र यसकै अन्डरमा अरू बडीहरूले काम गर्छ, कतिवटा प्रोग्रामहरू चलाउने गर्छ। टाइगर कन्जर्भेसन स्ट्याटस यो त्यति साह्रो इक्जाममा सोध्दैन, तर पनि हेरिराखेको राम्रो। यस्तो क्वेसनहरू चाहिँ प्रायः युपिएससीको लेभलको आउँछ कि Indian wild life protection act, डब्लुबिसिएसमा यो चाहिँ आएको छ, Indian wild life protection act कहिलेको हो भनेर भन्दा र यो 1972को हो, वाइल्ड लाइफ प्रोटेक्सन एक्ट 1972को हो। अर्को के सोधिन्छ भन्दा इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट 1986को, त्यो सोधिन्छ। त्यही भएर अलिकति यो डेटहरू पनि याद गरिराखेको राम्रो हो, इम्पोर्टेन्ट इम्पोर्टेन्ट एक्ट्सहरूको। वाइल्ड लाइफ प्रोटेक्सन एक्ट 1972 हो, इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट 1986 हो र यो सेड्युल 1मा पर्छ। हाम्रो टाइगरको स्ट्याटस चाहिँ वाइल्ड लाइफ प्रोटेक्सन एक्टमा सेड्युल 1मा छ। International Union for Conservation of Nature IUCN भन्छ, यसको रेड लिस्टमा इन्डेन्जर्ड स्ट्याटसमा छ। इन्डेन्जर्ड स्ट्याटसहरू सोध्दैन, डाइरेक्टली के सोध्छ भन्दा आइयुसिएनको फुल फर्म सोधिदिन्छ। त्यही भएर International Union for Conservation of Nature. कोही बेला सिआइटिइएसको फुल फर्म सोध्छ, Convention on International Trade in Endangered Species of Wild Fauna and Flora. Convention हो यो एउटा इन्टरनेसनल ट्रेड, मतलब जति पनि हाम्रो वाइल्ड एनिमलहरूको के गर्छ भनेदेखि ट्रेड गर्ने गर्छ, मारेर यताउता गर्ने गर्छ र त्यस्तो केसहरूको लागि पनि के गर्छ भने यो एउटा अर्गनाइजेसन छ, कन्भेन्सन छ, यहाँ त्यो फलो गरेर चल्छ सबै कुराहरू र एनिमलसँग रिलेटेड कुराहरू र लेदरको प्रडक्टहरू बनाउने गर्छ, त्योहरूमाथि अब के कसो गर्छ तिनीहरूले आफ्नो आफ्नो प्रोग्राम बनाउने गर्छ, आफ्नो आफ्नो नियमहरू पोलिसीहरू क्रिएट गर्ने गर्छ र यो क्रिएसनको अन्डरमा पोलिसीहरूको अन्डरमा चाहिँ जो जो कन्ट्रीहरू छ तिनीहरूले के गर्नुपर्छ, मान्नुपर्छ। र यति छ हाम्रो आजको, मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू यसमा डिस्कस गरिदिइहालेँ। सबसे इम्पोर्टेन्ट त के थियो भन्दा चाहिँ अदर प्रोटेक्टेड एरियाज, हाम्रो वेस्ट बेङ्गालको अरू protected areas, Buxa tiger reserve recently न्युजमा छ, कुन चाहिँ डिस्ट्रिक्टमा पर्छ भन्दा अलिपुरद्वार डिस्ट्रिक्ट भइहाल्यो। त्यसको बादमा टाइगर प्रोजेक्ट टाइगर 1973को हो, वाइल्ड लाइफ प्रोटेक्सन एक्ट 1972मा भएको हो, इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट 1986मा भएको हो र त्यस्तै सुन्दरबन नेसनल पार्क हाम्रो साउथ 24 परगनाज र यस्तो मैले यहाँ डिस्क्राइब गरिदिइहालेँ, तपाईँहरूले पनि एकपल्ट मजाले हेर्दा हुन्छ। र यति छ, म यसको पिडिएफ तल टेलिग्राम लिङ्कमा हालिदिन्छु, टेलिग्राम मेरो लिङ्क हुन्छ तल डिस्क्रिप्सनमा, त्यहाँ तपाईँले क्लिक गरेर मेरो टेलिग्राम च्यानलमा जोइन गर्नु सक्नुहुन्छ, त्यहाँ मेरो पिडिएफहरू तपाईँले पाउन सक्नुहुन्छ र यो पिडिएफहरू तपाईँले पछि रिभाइज गर्नुको लागि पनि काम लाग्छ। अन्त यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। यति थियो आजको लागि, thank you.